दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको नवीन श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म एलिजा कुताल। दर्शकवृन्द, सार्वजनिक सेवा प्रवाहमा देखेका तमाम व्यथितिहरूप्रति यहाँहरूले नै राख्नुभएको चासो, गुनासो र जिज्ञासाको शीघ्र सरोकारवाला निकायसम्म पुर्याउनका लागि हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौँ। आज पनि यिनै समसामयिक विषयवस्तुका साथ उपस्थित भइसकेका छौँ। विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिला तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
यिनै सम्पर्क माध्यमको प्रयोग गरेर तपाईँले आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। तपाईँको समस्याको उठानका निम्ति एनटिभी हटलाइन तपाईँहरूको साथमा छ। चाडपर्वमा नागरिकको सुरक्षालाई प्राथमिकतामा राख्दै नेपाल प्रहरीले मुलुकभरि कसरी सुरक्षा व्यवस्था गरेको छ र दशैं तिहारको अवसरमा सम्भावित अपराध नियन्त्रण र सडक दुर्घटनामा न्यूनीकरण गर्न प्रहरीले कस्तो सतर्कता कडाई गरेको छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। यस विषयमा थप जानकारी गराउनका लागि हामीसँग हुनुहुन्छ नेपाल प्रहरीका प्रवक्ता विनोद घिमिरे। स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
र चाडपर्वमा नागरिकको सुरक्षाका लागि नेपाल प्रहरीले कस्तो विशेष योजना रणनीति बनाएको छ त जानकारी गराइदिनुहोस् न।
अब यो चाडपर्वको लागि प्रहरी प्रधान कार्यालयले काठमाडौँ उपत्यका प्रहरी कार्यालय लगायत सातवटै प्रदेश प्रहरी कार्यालयहरूलाई विद्यमान सुरक्षा चुनौतीहरूको विषयमा मध्यनजर गरेर आवश्यक सुरक्षा योजना बनाउने भन्ने किसिमले निर्देशन दिएको थियो अगाडि नै। र त्यही अनुसार आजको स्थितिमा अहिले त प्रत्येक प्रदेश प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालयहरूले नै यो चाडपर्व लक्षित सुरक्षा योजनाहरू सार्वजनिक पनि गरिसक्नु भएको छ।
र अर्को कुरा चाहिँ सडक दुर्घटनामा वृद्धि हुने सम्भावनालाई ध्यानमा राख्दै ट्राफिक व्यवस्थापनका लागि के कस्ता विशेष कदमहरू चालिएका छन्, यसलाई पनि विस्तृत जानकारी गराइदिनुहोस् न।
हो, अहिले सबैभन्दा यो चाडपर्वमा हाम्रो नेपाल प्रहरीको सबभन्दा ठुलो दायित्व भनेको सम्पूर्ण यात्रुहरू आफ्नो घरसम्म सुरक्षित रूपमा पुग्नुहोस्, गन्तव्यमा पुग्नुहोस्, बिचमा कतै दुःख नपरोस् भन्ने किसिमको सबभन्दा ठुलो हाम्रो उद्देश्य त्यो किसिमको थियो। र त्यही अनुसार नेपाल प्रहरीले गन्तव्य स्थानदेखि नै आवश्यक सुरक्षाको व्यवस्था मिलाएर र पूर्व जानकारीहरू, बाटोको अवस्थाहरू के छ, यी कुरा यावत कुराहरूलाई ध्यान दिएर यो यात्रुहरूमा जानकारी पुर्याउने काम गरेको छ। र अहिले पनि जुन एउटा उद्गम स्थल छ जहाँबाट जाने हो त्यहाँ चाहिँ एउटा प्रहरीले यात्रुहरू कतै पनि नठगियोस्, असुरक्षित यात्रा गर्न नपरोस्, यावत कुरालाई मध्यनजर गरेर विभिन्न ठाउँमा काठमाडौँ उपत्यका प्रहरी कार्यालय लगायत राजमार्गका विभिन्न ठाउँहरूमा नागरिक यात्रु सहायता कक्ष भनेर स्थापना गरेको छ, जहाँ विभिन्न स्टेक होल्डरहरू, यातायात व्यवसायदेखि लिएर सामुदायिक प्रहरीदेखि लिएर प्रहरी, ट्राफिक प्रहरीहरू संयुक्त रूपमा बसेर यात्रुहरूको समस्या समाधान गरिरहेका छन्। र यी बिचमा पनि कतै यात्रुहरू बिचमा नहोस् भनेर पूर्व जानकारीहरू दिएको छ र बिचमा कतै बाढी पहिरोले कारण रुकेको ठाउँमा प्रहरी आफै गएर एउटा सहजीकरण, उनीहरूलाई बस्ने व्यवस्था, खाने व्यवस्थाहरूको यो काम पनि गरेको छ। र थोरै दूरी कहीँमा छ भनेदेखि एउटा स्कुलहरूका बसहरू लिएर पनि उनीहरूलाई चाहिँ नजिक सहजीकरण गर्ने काम नेपाल प्रहरीले गरिरहेको छ। र सबैभन्दा ठुलो कुरो दुर्घटना नहोस् भन्ने हिसाबले त्यो नहुनको लागि गाडीको अवस्था के कस्तो छ, चालकहरूको अवस्था के कस्तो छ, यी कुराहरूमा पनि प्रहरीले ध्यान दिएर विभिन्न राजमार्गका विभिन्न ठाउँहरूमा सुरक्षा व्यवस्थाहरू अपनाएको छ।
र भिडभाड हुने स्थानहरू जस्तै मन्दिरहरू, बजारहरूमा पनि शान्ति सुरक्षा कायम गर्न कस्तो खालको संयन्त्र प्रयोग गरिएको छ त?
बुझेन।
जहाँ चाहिँ भिडभाड हुने स्थानहरू छ, चाडपर्व नजिक हुँदै गर्दाखेरि मन्दिरहरू चाहिँ बजारहरू निकै भिडभाड हुने गर्दछ, जसमा चाहिँ शान्ति सुरक्षा कायम गर्न के कस्तो संयन्त्रहरू प्रयोग गरिएको छ त? दर्शकवृन्द, चाडपर्वमा नागरिकको सुरक्षालाई प्राथमिकतामा राख्दै नेपाल प्रहरीले मुलुकभर कसरी सुरक्षा व्यवस्था गरेको छ, विशेष गरी दशैं र तिहारका अवसरमा सम्भावित अपराध नियन्त्रण, सडक दुर्घटना न्यूनीकरणका लागि प्रहरीले सतर्कतामा कस्तो खालको कडाई गरिएको छ भन्ने विषयमा केन्द्रित रहेर हामीले नेपाल प्रहरीका प्रवक्ता विनोद घिमिरेसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र जहाँ चाहिँ भिडभाड हुने स्थानहरू विशेष गरी मन्दिर बजारहरूमा चाहिँ शान्ति सुरक्षा कायम गर्न चाहिँ कस्तो संयन्त्र प्रयोग गरिएको छ भन्ने विषयहरू पनि चाहिँ जानकारी लिने प्रयास गरिरहेका छौँ। जहाँ चाहिँ अपराध नियन्त्रणका कुराहरू छन्, जस्तै चोरी, ठगी, जालसाजी रोकथामका लागि पनि प्रहरीले यति बेला कस्तो भूमिका चाहिँ निभाइरहेको छ र भन्ने विषयमा पनि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
भिडभाड हुने स्थानहरू बजारमा चाहिँ मन्दिरमा शान्ति सुरक्षा कायम गर्न कस्तो संयन्त्र प्रयोग गरिएको छ त?
हो, अहिले चाहिँ हामीले चाहिँ मेन गरेर मुख्य गरेर चाडपर्वमा बढी वित्तीय कारोबार हुने स्थानहरू, धार्मिक स्थानहरू, यस्ता किसिमका स्थानहरूमा चाहिँ कुनै किसिमको चोरी लुटपाट यी नहोस् भनेर यसमा चाहिँ एउटा पिकेट ड्युटीहरूदेखि लिएर सिभिलमा ड्युटी र अझ भन्ने हो भनेदेखि त हामीले त्यसको आवश्यकता अनुसार त्यस्ता गम्भीर परिस्थितिका त्यस्ता ठाउँहरूमा प्रविधिको मार्फत पनि सुरक्षा चाहिँ हामीले अपनाएका छौँ, त्यसलाई पनि प्रयोग गरेका छौँ। र यसमा चाहिँ विभिन्न किसिमको अन्य कुराहरूमा पनि अब यो वित्तीय कारोबार लगायत बाटोमा पनि अहिले जुन एउटा अपराधीहरू फरार कैदीहरू छन्, यिनले पनि कतै लुटपाट गर्न सक्छन्, यी कुराहरूलाई पनि मध्यनजर गरेर सुरक्षा योजना तयार पारेर त्यो अनुसारको प्रहरी परिचालन नेपाल प्रहरीले गरेको अवस्था छ।
विशेष गरी यो पछिल्लो अवस्थामा जेनजी आन्दोलनपछि चाहिँ कैदीबन्दीहरू भागेको र कति चाहिँ आउन नसकेको, नआइरहेको भन्ने खालको सूचना प्राप्त भइराख्दाखेरि विशेष गरी ग्रामीण क्षेत्रमा पनि सुरक्षा बलको उपस्थिति कस्तो रहेको छ र यहाँ अतिरिक्त प्रहरीहरू परिचालन गरिएको छ कि छैन त?
हो, अहिले के भनेदेखि अब अहिले चाडपर्व भनेको अहिले सहरभन्दा पनि गाउँतिर रमाइलो हुने, चहल पहल बढी हुने त्यो किसिमको स्थिति छ। र अहिले जुन एउटा फरार अपराधीहरू छन् यिनीहरू चाहिँ गाउँमा गएर कुनै किसिमको अशान्त गर्न सक्ने र आफ्ना प्रतिद्वन्द्वीहरू जसको कारण उनीहरू जेलमा आएका छन् तिनीहरूसँग बदलाको भावना लिन सक्ने अनि लुटपाट गर्न सक्ने यी यावत कुराहरूलाई मध्यनजर राखेर प्रहरीले अहिले गाउँहरूमा नागरिक समाजसँग अन्तर्क्रिया गरेर त्यहाँका उपभोक्ता समिति, टोल सुधार समिति, समाज यो क्लबहरू यी यावतहरूसँग एउटा अन्तर्क्रियाहरू गरेर आवश्यक सुरक्षा योजना तयार गरेको छ। र विगतका वर्षहरूमा प्रहरीले एक्लै गस्ती सुरक्षा व्यवस्था मिलाए पनि अहिलेको अवस्थालाई मध्यनजर गरेर जनताहरू मार्फत नै अहिले जनता सँगसँगै प्रहरी पनि हातमा हातेमालो गरेर ड्युटीमा खटिएको छ। र भन्नुपर्दा अहिले रातको समयमा पनि प्रहरी मात्रै होइन, जनताहरूले पनि आफ्नो टोल सुधार समिति र बाँडफाँड गरेर कसको पालो के कसरी गर्ने भनेर बाँडफाँड गरेर अहिले काठमाडौँ उपत्यका प्रहरी उपत्यका लगायत सातै प्रदेशमा यो किसिमको सुरक्षा रणनीति अनुसार अहिले सुरक्षाहरू गाउँमा पनि भइराखेको छ।
र अर्को कुरा चाडपर्वमा हुने सामूहिक जम्का भेटको कुराहरू पनि छन्, जहाँ चाहिँ सांस्कृतिक सामूहिक जम्का भेट र सांस्कृतिक कार्यक्रमहरूलाई व्यवस्थापन गर्नका लागि के कस्तो रणनीति बनाइएको छ त?
हो, यो बारेमा हामीले चाहिँ स्वयंसेवकहरू पनि परिचालन गर्ने, एउटा प्रहरी मात्रै होइन कि हामीले स्वयंसेवकहरू पनि परिचालन गरेका छौँ र त्यस्ता सांस्कृतिक स्थानहरू, धार्मिक मठ मन्दिरहरूमा यिनी हुन सक्ने सम्भावित खतराहरू के के छन् त त्यसको मूल्याङ्कन गरेर त्यही अनुसारको रणनीति अपनाएर कुनै किसिमको पनि दुर्घटनाहरू नहोस् भन्ने हिसाबले नेपाल प्रहरीले काम गरिरहेको छ र यसमा चाहिँ नागरिक समाजको पनि धेरै ठुलो सहयोग रहेको छ।
र अहिले पछिल्लो समय अनलाइन ठगीका घटनाहरू पनि हामीले सुन्दै आएका छौँ र जसमा सामाजिक सञ्जाल मार्फत फैलिने अफवाहहरू चाहिँ नियन्त्रण गर्न चाहिँ के कस्तो योजना बनाइएको छ त भन्ने खालको चाहिँ आम नागरिकको चासोको विषय पनि रहेको छ। यसलाई पनि प्रश्न पारिदिनुहोस् न।
हो, यो अनलाइन ठगी मार्फत यो अगाडि धेरै अगाडिदेखि नै यो किसिमको हो।
र यसमा चाहिँ सबभन्दा ठुलो कुरो हामी सचेत हुनुपर्छ, हामी सचेत नागरिक हुनुपर्छ। र अहिलेको यो पछिल्लो स्थितिमा लोटरी पर्यो भनेर धेरैहरू ठगिएको अवस्था छ। लोटरी पर्यो यति लाख पर्यो भन्ने, त्यसपछि यति 2% राखिदिनुहोस् भन्ने, अनि पैसा तिर्ने र पछि ठगिए भनेर हामीलाई गर्ने किसिम छ। यसमा चाहिँ हाम्रो अनुरोध के छ भनेदेखि यो मोबाइलबाट नेपाल सरकारले यस्ता लोटरीहरू यस्तोहरूको यो वैधानिक यो हाम्रोमा त्यस्तो लिगल्ली यो छँदै छैन। पहिला प्रथम नेपालमा यस्तो किसिमको यो हुँदै हुन्न भन्ने कुरा त्यसरी सोचिदिनुहोस्। दोस्रो कुरामा कोही कोही व्यक्तिले पनि तपाईँलाई मोबाइल मार्फत लाखौँ रुपियाँ जिताउँछ भनेर त्यस्तो लोभ लालचमा नपर्नुहोस्। तपाईँहरूको लोभको कारणले गर्दा तपाईँ ठगिनु भएको छ।
हजुर।
मेहनतको कमाइ खानुहोस् भन्ने किसिमले हामीले उहाँहरूलाई चाहिँ एउटा चाहिँ लोभ लालचमा नपर्ने र यस्ता किसिमका कहीँ केही छ भनेदेखि पनि नजिकको प्रहरी कार्यालय सहयोगमा फोन गर्ने, भएन भनेदेखि पनि यो भइहाल्यो ठगिनु भयो भनेदेखि पनि साइबर ब्युरो 9851286770 त्यहाँ फोन गर्ने भन्ने किसिमले सबैलाई हामीले चाहिँ यो अनुसार जानकारी गराएका छौँ।
र नेपाल प्रहरीको तर्फबाट सुरक्षित र जिम्मेवारी चाडपर्व बनाउन नागरिकलाई के सन्देश दिन चाहनुहुन्छ अन्तमा?
चाडपर्व सुरक्षित र सभ्य किसिमले मनाउनुहोस् र यो चाडपर्व भनेको आफ्नो घर परिवार साथीभाइ समाजसँग मनाउने हो। यो चाडपर्वलाई चाहिँ यसलाई चाहिँ दूषित नबनाउनुहोस्। हामीले पर्व भन्दा बित्तिकै मादक पदार्थ सेवन, लागु औषध सेवन यी कारण गरेर आफूले आफूलाई बर्बाद गरिरहेका छौँ र यस्ता किसिमका सेवनले परिवार मात्र होइन, यो भनेको अपराधको सुरुवात हो। जति पनि अपराधहरू हुन्छ त्यो मादक पदार्थ सेवन पश्चात हुन्छ र यसले चाहिँ एउटा सवारी चलाउने दुर्घटना पनि हुन्छ। दुर्घटनाले आफ्नो ज्यान जाने किसिमको छ भने यहीबाट विभिन्न किसिमका अपराधहरू, झैझगडाहरू, कुटपिटहरू यी किसिमका हुन्छन्। त्यसैले चाडपर्वलाई चाडपर्व जस्तो सबै किसिमले मनाऊ र यसमा कुनै पनि किसिमको अहिलेको विद्यमान परिस्थितिलाई ध्यानमा राखेर कुनै किसिमको व्यक्तिहरू शङ्कास्पदहरू देखिएमा, त्यो किसिमको कुनै घटना हुन सक्ने त्यस्तो भएमा नजिकको प्रहरी कार्यालयमा खबर गरौँ। र अझ भनौँ भन्दाखेरि सबैले आफ्नो एरियाको प्रहरी प्रमुखको नम्बर, प्रहरी जिल्लाको नम्बरहरू चाहिँ सेभ गरेर पनि राख्ने गरौँ र एउटा सभ्य नागरिक भएर बाँचौँ। र प्रहरी एक्लैले सबै गर्न सक्दैन, प्रहरीलाई चाहिँ नागरिकको सहयोग चाहिन्छ। त्यो तपाईँहरूको सहयोग छ, हिजो पनि थियो र भोलि पनि हुनेछ भन्ने हामीले गरेका छौँ र त्यही अनुसार सहयोग गर्नुहोस् र यो जुन चाडपर्व परिवार साथ खुसी साथ मनाउनुहोस्, यही हो हाम्रो शुभकामना।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, दशैं र तिहारका अवसरमा सम्भावित अपराध नियन्त्रण, सडक दुर्घटना न्यूनीकरण गर्न प्रहरीले सतर्कता कस्तो अपनाइरहेको छ भन्ने विषयमा केन्द्रित रहेर आज हामीले नेपाल प्रहरीका प्रवक्ता विनोद घिमिरेसँग कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
चाडपर्व नजिकिँदै गर्दा चोरी डकैतीको क्रास बढेपछि रूपन्देहीका विभिन्न स्थानमा स्थानीयले आफै रात्रि गस्ती सुरु गरेका छन्, जसमा चाहिँ चाडपर्व लक्षित गरेर चोरी डकैती र आपराधिक गतिविधिहरू रोकथाम गर्नका लागि नगरपालिकाको तर्फबाट के कस्तो सुरक्षा कदम चालिएको छ भन्ने विषयमा पनि आज हामी केन्द्रित रहेर त्यहाँका तिलोत्तमा नगरपालिकाका सूचना अधिकारी गङ्गा राम आचार्यसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। र विशेष गरी स्थानीय बासिन्दाले आफै रात्रि गस्ती सुरु गरेको भन्ने खालको सूचना प्राप्त भएको थियो। यसमा चाहिँ नगरपालिकाले कसरी सहयोग र समन्वय गरिरहेको छ त, जसमा चाहिँ सुरक्षा निकायसँग नगरपालिकाको तालमेल कस्तो रहेको छ, प्रहरीसँग मिलेर कस्तो योजनाहरू बनाइरहेका छन् र चाहिँ अहिले सुन्नमा आएको र नेपाल प्रहरीले पनि चारैतर्फमा सुरक्षा व्यवस्थाहरूलाई चाहिँ चुस्त दुस्त रूपले अगाडि बढाइरहेको भनेर भनिराख्दाखेरि चाहिँ त्यहाँका स्थानीयहरू नै राति गस्ती बस्नु परेको अवस्था सृजना भएको विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ, जसमा चाहिँ चोरी रोकथामसँगै सडकमा बत्ती बालेर चाहिँ मर्मत निगरानी गर्न क्यामेरा वा प्राविधिक उपायहरू अवलम्बन गरिएको छ कि छैन त भन्ने विषयमा पनि हामी कुराकानी गर्नेछौँ। र विशेष गरी चाडपर्वको समयमा नगरपालिकाले सार्वजनिक सचेतनाका कार्यक्रमहरू जस्तै सूचना बोर्ड, सामाजिक सञ्जाल, एफएम रेडियो चलाउने योजना बनाएको छ कि छैन त भनेर पनि हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। र यति बेला जेनजीहरूको आन्दोलन पछि चाहिँ सुरक्षा व्यवस्थामा निकै चुनौती पनि देखिएको छ र हामी चाहिँ विशेष गरी आज रूपन्देहीको विभिन्न स्थानमा चाहिँ स्थानीयले आफै गस्ती गर्नु परेको विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गइरहेका छौँ। यस विषयमा थप जानकारी गराउनका लागि हामीसँग हुनुहुन्छ तिलोत्तमा नगरपालिकाका सूचना अधिकारी गङ्गाराम आचार्य। स्वागत छ कार्यक्रममा यहाँलाई। स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
चाडपर्वलाई लक्षित गरेर बढेका चोरी डकैती र आपराधिक गतिविधिहरू रोकथामका लागि नगरपालिकाको तर्फबाट के कस्ता सुरक्षा कदमहरू चालिएका छन् त, यो विषयमा जानकारी गराइदिनुहोस् न।
धन्यवाद छ प्रश्नको लागि। म गङ्गाराम आचार्य, उपसचिव, तिलोत्तमा नगरपालिका रूपन्देही। खास गरेर
हजुरको भिडियो पनि अन गरिदिनुहोस् न। दर्शकवृन्द, हामीले चाडपर्व नजिकै गर्दा चोरी डकैती र क्रास बढेपछि रूपन्देहीका विभिन्न स्थानमा स्थानीयले आफै रात्रि गस्ती गरेको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। यो चोरी डकैती आपराधिक गतिविधि रोकथामका लागि नगरपालिकाको तर्फबाट के कस्ता सुरक्षा कदमहरू चालिएका छन्, यो विषयमा जानकारी गराइदिनुहोस् न।
धन्यवाद छ प्रश्नको लागि। तिलोत्तमा नगरपालिकामा विशेष गरेर अहिले यो चाड पर्वको समयमा केही यस्ता चोरी र लुटपाटका घटनाहरू घटेका सूचनाहरू प्राप्त भइरहेका छन्। मलाई लाग्छ तिलोत्तमा नगरपालिकामा मात्रै नभएर देशभर र तिलोत्तमा नगरपालिका अवस्थित रहेको रूपन्देही जिल्लाका अरू पालिकाहरूमा पनि यस्ता घटनाहरू घटेका सूचनाहरू प्राप्त भएका छन्। अहिले तिलोत्तमा नगरपालिकामा विशेष गरेर यो चाडपर्वको समयलाई लक्षित गरेर यो समयमा मानिसहरू चाहिँ चाडपर्व मनाउनको लागि आफन्तहरूमा बाहिर जाने त्यो अवस्था, त्यो समयको सदुपयोग गरेर अथवा त्यही अवस्थालाई मध्यनजर गरेर यहाँ चाहिँ चोरी गर्ने, रातिमा लुटपाट गर्ने घटनाहरू घटिरहेका छन्। र विशेष गरेर यहाँ करिब 200 टोल विकास संस्थाहरू तिलोत्तमा नगरपालिकामा रहेका छन्। त्यो 200वटा टोल विकास संस्थाहरूले राति 9 बजेदेखि बिहान 6 बजेसम्म पालो पालो गरेर त्यो टोल विकास संस्थामा काम गर्ने युवाहरूले रातभरि जागरण बसेर चोरहरूलाई धपाउने, लखेट्ने गरेका सूचनाहरू प्राप्त भएका छन्। र अहिले तिलोत्तमा नगरपालिकामा केही चाहिँ बोकाहरू चोरी गर्ने, बोकाहरू हराएको अवस्था पनि छ। अनि केही महिलाहरूले लगाएका घाँटी र हातमा लगाएका गरगहनाहरू लुट्ने र भाग्ने सूचनाहरू पनि प्राप्त भइरहेका छन्। र यस्ता घटनाहरूलाई रोक्नको लागि तिलोत्तमा नगरपालिकाले विभिन्न सन्देशमूलक सूचनाहरू प्रसारण गर्दै आएको छ र भविष्यमा पनि अझ आम नगरवासीहरूलाई सचेत गराउनको लागि विभिन्न सूचनाहरू प्रसारण गर्ने अथवा जानकारी गरिरहेको छ। हामी तिलोत्तमा नगरपालिकामा रहेका नगर प्रहरीहरूले पनि रातभरि चाहिँ गस्ती गरिरहनु भएको छ। उहाँहरूलाई पनि हामीले चाहिँ तपाईँहरू चाहिँ पालो पालो गरेर गस्ती गर्नुपर्छ, आम नागरिकको सुरक्षामा तपाईँहरू चाहिँ खटिनुहोस् भनेर उहाँहरूलाई पनि हामीले अनुरोध गरेका छौँ। उहाँहरूले रातिको समयमा नगर प्रहरीबाट पनि केही सुरक्षा दिनेहरू कामहरू भइरहेको छ। यसरी हामी सम्पूर्ण तिलोत्तमावासीहरू सचेत भएका छौँ। सम्पूर्ण नागरिकहरूलाई मैले यसै यो टेलिभिजन मार्फत पनि तपाईँहरू अझै पनि सचेत रहनुहोस्। आफ्नो टोलमा रहेर राति 10 बजे पछाडि आउने मानिसहरूलाई उहाँको घर ठेगाना कहाँ हो यो पत्ता लगाउनुहोस् भनेर हामीले त्यो सूचनाहरू प्रसारण गर्ने तयारीमा पनि छौँ। र अहिले हामीले खास गरेर टोल विकास संस्थाका साथी युवा साथीहरूले राति 10 बजेपछि त्यो बाटोमा हिँड्ने, त्यो टोलमा हिँड्ने मानिसहरूको एउटा परिचय खुल्ने कुनै डकुमेन्ट भएन भने उहाँहरूलाई समात्ने अनि सुरक्षा निकायमा बुझाउने गरेका घटनाहरू पनि छन् र त्यसलाई अनुसन्धान गरेर छानबिन गरेर छोडिदिएका घटनाहरू पनि छन्। र तिलोत्तमा नगरपालिकाले अहिले चाहिँ भर्खरै यो चाडपर्वको समयलाई लिएर यिनै कुराहरू गर्दै आएको कुरा मैले सम्पूर्ण नगरवासीमा मैले जानकारी गराउन चाहन्छु।
तपाईँले भनेअनुसार चाहिँ त्यहाँ चाहिँ एउटा एक खालको समन्वय गरेर चाहिँ सुरक्षालाई अगाडि बढाउने प्रयास भइरहेको छ भनेर भनिराख्दाखेरि चोरी अपराधीका गतिविधि भएमा नगरपालिकाले तत्काल सम्पर्क गर्न मिल्ने त्यस्तो हेल्पलाइन वा सूचना केन्द्र चाहिँ नगरपालिकाले सञ्चालन गरेको छ कि छैन त?
छ, हाम्रो चाहिँ हटलाइन नम्बर पनि छ होइन, अनि
हटलाइन नम्बर छ भने पनि जानकारी गराइदिनुहोस् न।
त्यो हटलाइन नम्बर कति हुन्छ, ठिक छ। हटलाइन नम्बरको बारेमा त्यहाँ मैले साथीसँग खोज्दैछु।
हजुर।
हामीले त्यस्तो भयो भने तुरुन्तै चाहिँ नगर प्रहरीलाई सम्पर्क गर्ने र नगर प्रहरी मार्फत पनि त्यो चाहिँ गर्न सकिने अवस्था हामीले चाहिँ सिर्जना गरेका छौँ। र मैले अहिले भर्खरै यहाँ हटलाइनको नम्बर चाहिँ यहाँलाई मैले उपलब्ध गराउने कोसिस गरिरहेको छु, गराउने छौँ।
हजुर हजुर।
र त्यो व्यवस्था हाम्रो नगरपालिकामा छ, हटलाइनको व्यवस्था छ,
हटलाइन नम्बर चाहिँ तपाईँहरूको वेबसाइटमा छ कि छैन त?
हटलाइन नम्बर वेबसाइटमा छ। नभए हामीले चाहिँ अब वेबसाइटमा होइन्छ भने मैले आजका मितिदेखि त्यो वेबसाइटमा राख्ने चाहिँ त्यसलाई चाहिँ मैले जानकारी गराउन चाहन्छु।
र आगामी दिनमा रात्रि गस्तीलाई स्थानीय समुदायको सुरक्षा मोडल बनाउन कुनै चाहिँ नगरपालिकाले योजना बनाएको छ त? यो त स्थानीय नै तपाईँको गस्तीमा उत्रिनु परेपछि त काहीँ न काहीँ त त्यहाँ असुरक्षित फिल हुन्छ, महसुस हुन्छ र त्यस्तो अब आगामी दिन नदिनका लागि त्यस्तो कुनै योजनाहरू नगरपालिकाले बनाएको छ त?
अब यस्तो भर्खरै नगरपालिकाले त्यस्तो चाहिँ ट्याक्कै देखिने गरी योजना बनाएको छैन, तर नगर प्रहरी मार्फत चाहिँ हामीले चाहिँ सुरक्षा दिने कुरालाई हामीले निरन्तरता दिने नै भन्ने कुरा रहेको छ। र हामीले टोलमा रहेका, नगरपालिकामा रहेका जुन युवा साथीहरू हुनुहुन्छ उहाँ नै एकदम सक्रिय हुनुहुन्छ, उहाँ नै एकदम जागरुक हुनुहुन्छ र कोही पनि रातिमा आएर त्यस्तो चाहिँ लुटपाट अथवा चोरी गर्ने कसैले प्रयास गर्यो भने उहाँहरूलाई तुरुन्तै समातेर चाहिँ त्यो टोलले त्यो समाजले नै उहाँहरूलाई चाहिँ कारवाही गरेको अवस्था मैले चाहिँ सम्पूर्ण जानकारी गराउन चाहन्छु।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
टोल फ्री नम्बर पनि मैले चाहिँ यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ।
हजुर हजुर हजुर।
1 6 1 1 6 6 0 7 1 5 6 6 6 6 अनि अर्को ल्यान्डलाइन छ 071 560 599।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
धन्यवाद छ मलाई यो समय उपलब्ध गराउनु भएको, म पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। नमस्कार।
हस्, चाडपर्व नजिकै गर्दा चोरी डकैतीको ग्रास बढेपछि रूपन्देहीका विभिन्न स्थानमा स्थानीयले आफै रात्रि गस्ती सुरु गरिएको विषयमा केन्द्रित रहेर आज हामीले रूपन्देही तिलोत्तमा नगरपालिकाका सूचना अधिकारी गङ्गाराम आचार्यसँग कुराकानी गरेका थियौँ। अब भने हामी कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ। कार्यक्रमबाट बिदा लिनुभन्दा पहिला तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि तपाईँहरूकै समस्याका साथ उपस्थित हुने नै छौँ। त्यति बेलासम्मका लागि सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।